विभिन्न पत्र पत्रिकाको माध्यममा, मोबाइल, टिभी, विभिन्न सञ्चार माध्यमलाई तपाईँले यदि निहाल्नुभयो भने यो संसारमा 95% हामीले दुःखको खबर सुन्दछौँ। तर आज तपाईँले हामीले सुनाउन आएको यो खबर चाहिँ हो सुसमाचारको खबर, शान्तिको खबर। परमेश्वरको वचन, पवित्र शास्त्र बाइबल, सुसमाचार यूहन्ना 14 अध्यायको 27 पदमा यस्तो लेखिएको छ। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको हो।
शान्ति म तिमीहरूको साथमा छोड्छु।
शान्ति म तिमीहरूको साथमा छोड्दछु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
तिमीहरूको हृदय विचलित नहोस्।
तिमीहरूको हृदय विचलित नहोस्।
न त भयभीत होस्।
न त भयभीत होस्। प्रियहरू, यो संसारमा हामी मानव जातिलाई घाँस, बाँस, कपासले मात्रै पुग्दैन। हामीले बस्नका लागि राम्रा राम्रा घरहरू बनाएका हुन सक्छौँ। खानका लागि मिठा मिठा परिकारहरू हाम्रो घरमा हुन सक्छ, खान सक्छौँ। लाउनका लागि राम्रा राम्रा लुगाहरू हामीसँग हुन सक्छ। तर तपाईँ र मलाई ती खान, लाउन, बस्ने कुराहरूले मात्रै हामीले सबै कुरा पाएको हामीलाई लाग्दैन। त्यो भन्दा पनि एउटा विशिष्ट कुरा तपाईँ र मेरो लागि साह्रै नै चाहिने कुरा हो, त्यो चाहिँ हो शान्ति। अनि यो शान्ति भन्ने कुरा चाहिँ हामी मानव जातिलाई जिउँदो हुँदा मात्रै होइन, तर मरेपछि पनि आवश्यक पर्छ। यसै कारण जब मानिसहरू मर्छन्, अनि उनको निम्ति उनले चिर शान्ति पाओस् भनेर हामी कामना गर्ने गर्छौँ। यसैले यो शान्ति भन्ने कुरा, यो आनन्द भन्ने कुरा चाहिँ मानिसलाई जीवन रहँदा मात्रै होइन, तर यो जीवन सिद्धिएपछि पनि आज मान्छेलाई खाँचो पर्छ। यसैले यो संसारमा मान्छेले सबै कुरा पाएर पनि आज मान्छे किन अतृप्त छ? आज हामीले संसारमा धेरै धन सम्पत्ति कमायो भने शान्ति हुन्छ होला भन्ने सोचिरहेका हुन्छौँ। धेरै विद्या हामीले हासिल गर्यौँ भने हामीलाई शान्ति हुन्छ भनेर सोचिरहेका हुन्छौँ। हामीले संसारमा धेरै ठुला ठुला मान ओहदाहरू पायौँ भने शान्ति हुन्छ होला भनेर सोचिरहेका हुन्छौँ। तर आज यो संसारमा तपाईँ र मैले हेऱ्यौँ भने मानिसहरू प्रत्येक दिन आत्महत्या गर्ने मानिसको दरहरू बढेर गइरहेको छ। विकसित मुलुकमा आज मानिसहरू दिनमा 2 गुणा, रातमा 4 गुणाको दरले मानिसहरूले आत्महत्या गरिरहेको छ। अनि ती आत्महत्या गर्नेहरू संसारका ठुला ठुला बिजनेसम्यानहरू, ठुला ठुला आज फिल्म एक्टरहरू, संसारमा प्रख्यात व्यक्तित्वहरू, संसारमा आज मानिसहरूले आत्महत्या गरिरहेको छ। हाम्रा धेरै घरका छोराछोरीहरू ड्रग एडिक्सनमा लागिएको छ। किन मान्छेलाई सबै कुरा भएर पनि किन मान्छेले यी सब गरिरहेको छ? किनभने मान्छेलाई वास्तवमा मानिसको निम्ति नभई हुने कुरा चाहिँ शान्ति हो प्रियहरू। तर यो शान्ति कसरी मान्छेले पाउन सक्ने त अब? यो शान्ति चाहिँ पृथ्वीका भौतिक कुराहरूले हामीले प्राप्त गर्न सक्दैनौँ। तपाईँले रुपियाँ पैसाले, तपाईँका विद्याले, तपाईँका संसारमा अरू कुराहरूको आज कोसिसले तपाईँले यो शान्ति भन्ने पाउन सक्नुहुन्न।